भनेको चिज झन्डै 12 दिन लागेको थियो। यो प्रविधि हो, बनाउनु पर्ने, केही समय यताउता हुन सक्छ, तर हामीले त्यो जुन डेमो गराउँछौँ अथवा भनौँ न टेस्टिङ गर्छौँ, त्यो अवधिभित्रमा नेपाल स्टक एक्सचेन्जले त्यो ल्याउनेछ भन्ने यहाँहरूलाई म प्रतिबद्धता दिन चाहन्छु। र त्यसपछि अर्को हजुरको जुन बजारको कुरो छ, अब बजारमा चाहिँ वास्तवमा धेरै उथलपुथल भएकै हो, यहाँहरूलाई घाटा परेकै हो, त्यसमा हामीले नाइ भन्न सक्दैनौँ। त खालि कुरो के हो भने कम्पनी वाइज कम्पनी छानेर गरेको लगानीमा सबै कम्पनीमा त्यस्तो छैन, केहीमा चाहिँ त्यो भएको अवस्था छ। मेजर कम्पनीमा सुन्नु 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 मेजर कम्पनीमा त्यो छ। र यसमा अब यो पुँजी बजार हो होइन, पुँजी बजार हो, एकैछिन सुन्नु न, त्यो तपाईँको आन्सर म दिँदैछु, के खोज्या होला त्यो म बुझ्छु। यो पुँजी बजार हो, पुँजी बजार भयो हुनाले अलिकति अहिले आत्तिनु पर्ने अवस्था चाहिँ छैन। र कदा कदा यो होइन, सुन्नु न, सुन्नु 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 न, यो पुँजी बजारमा हामीले अलिकति सहन सक्ने अवस्था मेन्टेन गर्नु नै पर्ने हुन्छ। किनभने अब बाली नाली लाउँदा त केही वर्ष केही समय पर्खनुपर्छ, त्यही कारणले अलिकति हतार नगरौँ। अहिले यो हाम्रो जो अनलाइन आइसकेपछि केही बजारले राम्रो रूप लिन्छ। आजै पनि को बजार हेर्दा बिहान हरियै थियो र कारोबार पनि अलिकति बढ्दो क्रम नै छ, आशावादी नै छ जस्तो लाग्छ। र त्यसपछि यहाँहरूले अघि यहाँ भन्नुभएको थियो ब्रोकरको सङ्ख्या, अब त्यो RWS दिने पनि हामीलाई त खालि जानकारी मात्रै आउने हो, निरज सरले भन्नु पर्ला त्यो के छ त्यसको अवस्था ब्रोकरको सङ्ख्याको लागि, जुन रिमोट स्टेसन वर्क स्टेसन दिने भन्ने कुरो छ, त्यो कुरो आयो। र त्यसपछि ब्याङ्कलाई ब्रोकर दिने काममा अब अहिले चाहिँ नेपाल स्टक एक्सचेन्जले सबै ध्यान यो अनलाइनमै दिएको हुनाले यो अनलाइन पहिले लन्च गरौँ, एकैचोटि धेरै काम गर्न सकिँदैन। यो काम गरिसकेपछि अनि त्यसमा तपाईँहरूसँग पनि बसेर हामी छलफल गरौँला, सम्बन्धित निकायसँग पनि हामी छलफल गरौँला। त्यसका लागि सेवन यहीँ हुनुहुन्छ, अब नियामक निकाय राष्ट्र ब्याङ्क पनि हुनुहुन्छ, अनि बिमा समिति पनि छ, उहाँहरू सबैसँग एकद्वार नीति गर्ने कोसिस हाम्रो रहनेछ। र त्यसमा के गर्दा बेटर हुन्छ, सल्लाह सरोकारवालासँग सल्लाह गरेर हामी अगाडि बढ्ने नै छौँ। र त्यसपछि यहाँ जुन लगानीकर्ता सचेतना कार्यक्रम यहाँहरूले गर्नुभएको छ, एकदम धन्यवाद। हामीहरूले गर्नुपर्ने ठाउँमा यहाँहरूले गर्नुभएको छ र हामीले पनि अलिअलि भनौँ न यो सातवटा प्रदेशमध्ये जब पाँचवटा प्रदेशमा हाम्रो पनि उपस्थिति कहीँ न कहीँ गरेका छौँ। यद्यपि अब सबै ठाउँमा पुग्दो रूपमा हामीले आवश्यकता भएको ठाउँमा अथवा माग आएको ठाउँमा मात्रै गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ, हामीले सोचेअनुसार गर्न सकेनौँ होला, तर केही न केही मात्रामा हामी गरि नै राखेका छौँ। र त्यसपछि अर्को हामीले यो बजार बढाउनका लागि मार्केट मेकरको कुरो आएको छ, अघि कुरो आएको थियो। हामीले मार्केट मेकर भन्दा पनि अब यो निरज सर हुनुहुन्छ, नागरिक लगानी कोषमा 2-3 चरणमा हामी बसेका पनि छौँ। त्यो नागरिक लगानी कोषलाई डिलरको रूपमा अगाडि बढाउन सकिन्छ कि भनेर हाम्रो होमवर्क जारी छ र त्यो मेटेरियलाइज भएको छैन, मेटेरियलाइज नभएसम्म यसै हुन्छ भनेर म भन्न सक्दिनँ। र त्यसपछि अर्को अघि यहाँ कुरा आए, हामीले अहिले मार्जिन लेन्डिङको कुरो आयो अघि, त्यो चाहिँ नवराजजीको भनाइअनुसार त्यो चाहिँ हामीले स्टक एक्सचेन्जको सञ्चालक समितिले पास गरेर सेवनमा दिएको छ मार्जिन लेन्डिङ बारेमा। अनि अर्को कारोबारसँग सम्बन्धित विनियमावली पनि हामीले हाम्रो सञ्चालक समितिले पास गरेर सेवनमा पठाएको छ। र अर्को के अरे यो लिस्टिङसँग सम्बन्धित केही भनौँ न निर्देशिकाहरू पनि हामीले रिक्वेस्ट गरेका छौँ र त्यो सम्भवतः केही समयमा आउनुपर्छ त्यहाँबाट। त्यो आइसकेपछि पनि केही मात्रामा मार्केटलाई केही के अरे त्यसले पनि सकारात्मक रोल खेल्ला। अनि त्यो सँगसँगै अब स्टक एक्सचेन्जले गर्न सक्ने भनेको अहिले अघि म्युचुअल फन्डको पनि कुरो आएको छ, म्युचुअल फन्डको पनि हामीले इन्डेक्स छुट्टै बनाएर उहाँहरूको लगानी हामी सेवनसँग नै कोअर्डिनेसन गरेर अलिकति उहाँहरूसँग केही तपाईँहरूले भनेको कुरा हामीले पनि भनेका छौँ, अलिकति बजार घटेको बेलामा तपाईँहरूले यसलाई हेरिदिनुहोस् भन्ने काम भएको छ। अब हामीले रिक्वेस्ट गर्ने मात्रै हो त्यहाँ। र त्यो सँगसँगै अर्को तपाईँको यो इन्डेक्स पनि त्यसको पनि छुट्याउने, यो जीवन बिमा र निर्जीवन बिमाको पनि छुट्याउने कामहरू हामी होमवर्कमा राखेका छौँ, लागिरहेका छौँ। त्यो काम पनि केही समयमा सम्भवतः यही वर्ष 74 सालमा नभए 75 सालको वैशाख जेठतिर त्यो पनि हामी छुट्याउँछौँ। र अब नेपालको पुँजी बजारको भविष्य राम्रो देख्छु म चाहिँ, आत्तिनुपर्ने अवस्था छैन। हो, पक्कै हो, लगानीकर्तालाई दुःख छ। अब हामीले त्यसमा कहाँनिर के काम गर्नु पर्यो त्यसका लागि हामीलाई एडभाइस गर्नुहोस्, हामी तयार छौँ। अहिले भन्ने ठाउँमा अनलाइन हो, इम्पोर्टेन्ट चिजै अनलाइन हो, त्यसमा हामी तदारुकताका साथ लागिरहेछौँ र यो कम्प्लिट नभएसम्म हामी यसलाई छोड्दै छोड्दैनौँ र यो समयमै ल्याउने हाम्रो प्रयास रहनेछ भन्ने भनाइका साथै कमर्सियल ब्याङ्क यस्तो छ, जुन ब्रोकरलाई लाइसेन्सको कुरो छ, यो वास्तवमा लाइसेन्स दिने भन्ने कुरो हाम्रो मात्रै हातको कुरो रहेन, सेभेन र हाम्रो मात्रै रहेन, सेभेन र नेपाल स्टक एक्सचेन्ज सधैँ सकारात्मक छ जस्तो लाग्छ मलाई।
सर, कमर्सियल ब्याङ्कको।
फर्मल इन्फर्मल कुरा गर्दाखेरि यहाँहरूको भनाइअनुसार अब राष्ट्र ब्याङ्कले नै अलिकति अब यो सरकारले गर्नुपर्ने निर्णय भएको हुनाले उहाँहरूसँग हामी सहकार्य कुरा गर्न तयार छौँ। अझ हामीभन्दा पनि त्यसको निरज सरले भन्नुहोला अहिले होइन, त्यसमा हामी एकदम सकारात्मक छौँ। त्यसमा हाम्रो कारणले अड्केको जस्तो चाहिँ मलाई लाग्दैन, खालि पहल गरिदिनुहोस् भन्ने कुरा, हाम्रो पहल कम छ भने बढी बढाउने काम हामी कोसिस गर्छौँ।
होइन, त्यो बेन्चबाटै भनिदिउँ न सर, कति कहिलेसम्म अनलाइन सुरु हुन्छ?
यो अनलाइन त मैले भने नि,
कहिलेसम्म? लास्ट बरु एक महिना ढिलो भनिदिउँ सर, तर त्यो बेला सुरु गरिदिउँ।
सुन्नु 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 सुन्नु, 2074 साल वैशाखमा सुन्नु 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 सम्झौता भएको छ।
75 साल।
त्यो सम्झौता भएको 14 महिनामा उहाँहरूले बनाएर हामीलाई स्टक एक्सचेन्जलाई दिने भन्ने करारमा छ होइन। र अब हामीलाई जेठमा त्यो आइसकेपछि केही टेस्टिङ हामी गर्छौँ होइन, नयाँ आर्थिक वर्षदेखि साउनदेखि चाहिँ पक्कै पनि तपाईँहरूको हातमा आउँछ भन्ने मेरो बुझाइ छ।
त्यो चाहिँ त्यो T3।